इलामको भन्ज्याङमा यस्तो खालको बाटो बनेको छ कि नयाँ मान्छेलाई त धेरै नै गाह्रो पर्छ र कतिपय राति यात्रा गर्ने यात्रु महानुभावहरू यहाँ एक्सिडेन्टसम्म भएको छ। दर्शकबिन, म यतिखेर इलामको भन्ज्याङमा छु, जुन सुकिलुम्बादेखि नजिकैको भन्ज्याङ बजारमा छु। दर्शकबिन, यहाँ धेरैले सम्पर्क मार्फत कल गरेर यो ठाउँलाई पनि एकपल्ट हेरिदिनु पर्यो, बुझिदिनु पर्यो भने पश्चात म आएको छु यो ठाउँमा। बाटोको विषयमा हेर्दाखेरि बाटोको बिचमा प्वाल देखिएको छ, जुन तपाईहरुले पनि देखिसक्नु भएको छ। यतिखेर भने म मेन हाइवेदेखि बीच बाटोमा आएको छु, बजार क्षेत्रमा आएको छु। बजार क्षेत्रको उकालो बाटोमा यो जुन खालको देखिएको छ तपाईहरुले देखिसक्नु भएको छ, किनभने बाटोको बिचमा प्वाल भएको छ, प्वाल बनाइएको छ। यो बनाइएको व्यवस्थापन गरिएको छैन, सायद यो नाली यो ढलको हुनसक्छ। विशेष गरेर दिउँसो मात्र यात्रा गरिँदैन यो ठाउँमा, राति पनि यात्रा गर्नुपर्छ। जस्तै गाडी आइरहेको बेलामा अनुभव नभएको नयाँ मान्छे नयाँ परिवेशमा आउँदाखेरि यो यस्तो छ भन्ने कुरो जानकारी हुँदैन, त्यसकारण यहाँनिर एक्सिडेन्टसम्म हुन सक्ने सम्भावना देखिएको छ। सम्बन्धित निकाय, यातायात विभाग, सडक विभागले यो खल्टाको बारेमा चाँडैभन्दा चाँडै ध्यान आकर्षण गरे अझ राम्रो हुने थियो।